नमस्ते, म राजेश लिम्बू, गोर्खा वेब टिभी हेरिराख्नुभएको जम्मै दर्शकवृन्दलाई म हाम्रो यस गोर्खा वेब टिभीमा स्वागत गर्दै आज म उपस्थित छु चराइदेउ जिल्लाको नामतुला लदाइघर भन्ने ठाउँमा छु र चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको त्रिवार्षिक अधिवेशनको निम्ति यस लदाइघर प्रेक्षागृहमा एउटा सभा आह्वान गरेको थियो र यस सभामा स्वागतकारिणी समिति पनि गठन गरेको थियो र हामीसँग उपस्थित हुनुहुन्छ यस सभामा चुनाव भएर स्वागतकारिणी समितिको सभापतिको दायित्व पाउनुभएका तिलकान्त कार्कीज्यू। कार्कीज्यू, तपाईँ के भन्नु चाहनुहुन्छ? तपाईँले यस जिल्लाका आक्सुका अधिवेशनको सभापति हुनुभयो, स्वागतकारिणी समितिको, के भन्नु चाहनुहुन्छ?
म अत्यन्तै खुसी भएको छु, किनकि हाम्रो छात्र सङ्घ चराइदेउ जिल्लाको जुन एउटा जिल्ला पर्यायको यो अधिवेशन हुन जाँदैछ, यो अधिवेशन जनवरी महिनाको 28 र 29 तारिखमा अनुष्ठित हुने भएको छ। यो चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घले पहिलेदेखि नै बहुतै सक्रिय भएर काम गरिआएको छँदा र यहाँ हामी चराइदेउ जिल्लावासीहरू अत्यन्तै यो गोर्खा छात्र सङ्घबाट हामी उपकृत भएका छौँ र आगन्तुक दिनहरूमा पनि अझ हाम्रो यस अधिवेशनबाट फेरि नवनिर्वाचित हुने हाम्रो छात्र सङ्घका कर्मकर्ताहरूले निश्चय नै अझ दरिलो गरी, अझ राम्रो गरी, अझ हाम्रो जातीय सेवालाई अझ उच्च कोटिको पुर्याउँदै उहाँहरूले कर्म गर्नुहुनेछ भन्ने हामी त्यस्तो खालको एउटा समिति हामी यहाँबाट दिन सक्छौँ भन्ने हामीलाई विश्वास छ।
अधिवेशनका लागि तपाईँहरूको जुन चाहिँ एउटा बाजेटको पनि एउटा मुद्दा आउँछ, तपाईँ के भन्नु चाहनुहुन्छ? तपाईँ कति रुपियाँको एउटा बाजेट निर्धारित गर्नुभएको छ?
बाजेट भन्न जाँदाखेरि अब हामीहरूको आज आरसी कमिटी गठन भइसकेको मात्र छ। हामीहरू फेरि पनि बैठक बस्नुपर्नेछ। यसमा हाम्रो जिल्ला पर्यायको मात्रै नभएर हामीहरूले सेन्ट्रलदेखि पनि अतिथिहरूलाई बोलाउनु पर्ने हुन्छ। हामीहरूको असम भेगको विभिन्न जिल्ला सङ्गठनहरूको विभिन्न जातिवर्गका विभिन्न सङ्गठनहरू छन्। ती सङ्गठनहरूको मुख्य विषयवस्तुहरूलाई पनि बोलाउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि हामीहरूको यस अञ्चलको, यस चराइदेउ जिल्लाको यो एउटा ऐतिहासिक अधिवेशन हुन जानेछ र हामीलाई जथेष्ट बाजेटको प्रयोजन हुन्छ। यो बाजेट यसै पनि अनुमान गर्न सकिन्छ, यहाँ हामीलाई 7-8 लाख रुपियाँको प्रयोजन हुन्छ र त्यो खास गरी 7-8 लाख रुपियाँ भन्ने कुरा चाहिँ अहिले निश्चित होइन। हामीहरूको बैठक भएर त्यसको बाबतमा बाजेट जब गरिन्छ त्यतिखेर थाहा लाग्नेछ कति लाग्ने।
जनतालाई तपाईँ के भन्नु चाहनुहुन्छ?
जनतालाई म आह्वान गर्न चाहन्छु कि यो हाम्रो जातीय एउटा सङ्गठनको यो अधिवेशन हुन जाँदैछ। हाम्रो जाति यस्तो जाति हो, गोर्खा जाति, जो जाति कि कुनै कुरामा आजसम्म पछि परेको छैन। सङ्ग्रामदेखि लिएर परिश्रमसम्म समस्त विषयहरूमा अभिरुचि राखेर अघि बढ्ने जाति हो र जनतालाई आह्वान छ फेरि पनि यस्तो आगन्तुक निर्वाचन हामीहरूको यो अधिवेशनमा धन बल सबै किसिमले यहाँ पर्याप्त मात्रामा उपस्थित भएर हामीलाई सहयोग पुर्याउनु हुने हामी आह्वान गर्न चाहन्छौँ। उहाँहरूले हामीलाई यसमा निश्चय हामीहरूको सहयोग पुर्याउन सक्नुहुन्छ। हामी ऐतिहासिक रूपमा हामीहरूले यसलाई प्रदर्शित गर्न सक्नेछौँ।
र उहाँ कार्कीज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ र हामी बिच उपस्थित हुनुहुन्छ गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिको सभापति र थापाज्यू, तपाईँ सुरज थापा हुनुहुन्छ। र थापाज्यू, तपाईँहरूको जुन चाहिँ त्रिवार्षिक अधिवेशन, यस अधिवेशनमा तपाईँहरूको जुन चाहिँ के भन्नु चाहन्छु, अधिवेशन हुनु गइरहेछ?
सर्वप्रथम त म गोर्खा वेब टिभीलाई म अखिल आसाम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिबाट हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू यहाँ आएर हाम्रो यस वार्ता आज सामाजिक सञ्जालमा तपाईँहरूको यस प्रसङ्गमा आज मिडिया जो सञ्चार गर्नुहुन्छ त्यसको लागि। त आज अखिल आसाम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिको तेस्रो द्विवार्षिक अधिवेशन हामी अखिल असम गोर्खा छात्र सङ्घले नामतोला हाई स्कुलको खेल मैदानमा हामी दुई दिने कार्यसूचीलाई 28 र 29 जनवरी 2023 सनमा दुई दिने भव्य कार्यक्रमले हामी अनुष्ठित गर्ने हामीले आज सिद्धान्त लिएर आज यहाँ स्वागतकारिणी समिति गठन गरेको छु। दरिलो एउटा स्वागतकारिणी समिति, स्वागतकारिणी समितिको सभापति तिलकान्त कार्कीज्यूलाई र कार्यकारी सभापति हाम्रो चन्द्र नेवारज्यू, मूल सचिव मिलन सुब्बा र सञ्जीव पुरी, त्यसरी गरेर हामी एउटा सशक्त एउटा स्वागतकारिणी समिति गठन गरेको छु। म आशावादी छु यो स्वागतकारिणी समितिले एउटा सक्रिय रूपले यस अधिवेशनलाई सफल तुल्याउनमा उहाँहरूले अग्रसर हुनुहुन्छ भनेर मलाई पूर्ण विश्वास र आशा छ। र म अखिल असम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिको तर्फबाट यस अधिवेशनमा हाम्रो अखिल असम गोर्खा छात्र सङ्घको केन्द्रीय समिति तथा असमको हरेक जिल्ला समितिलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू हाम्रो यस अधिवेशनमा आएर हामीलाई कृपा दृष्टि दिनु लागि म अनुरोध गर्दछु। र हामी यस अधिवेशनलाई एउटा भव्य ऐतिहासिक अधिवेशनको रूपमा हामीले यसलाई प्रदर्शन गर्नलाई हामी तत्पर भएको छु र आशा छ तपाईँहरूको सहाय, सहयोग र परामर्शले हामीले यस हाम्रो जुन चाहिँ उद्देश्य र लक्ष्यमा हामी निश्चय नै उपनीत हुन सक्छौँ भनेर हाम्रो आशा छ। धन्यवाद।
र सुरज थापा यहाँ हुनुहुन्छ, चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घका सभापति हुनुहुन्छ र उहाँलाई धन्यवाद दिँदै र म हाम्रो क्यामेरा पर्सनलाई म भन्न चाहन्छु, यहाँ हाम्रो आक्सु चराइदेउ जिल्ला समितिको मूल सचिव हुनुहुन्छ अशोक लामाज्यू, उहाँकोतिर पनि हामी उहाँको मन्तव्य लिन जाँदैछु। र लामाज्यू, तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँहरूको जुन चाहिँ त्रिवार्षिक अधिवेशन यस नामतोला भेगमा हुनु गइरहेको छ दुई दिन?
एक्चुअली त्रिवार्षिक होइन, हाम्रो द्विवार्षिक अधिवेशन हो। तृतीय द्विवार्षिक अधिवेशन हाम्रो चराइदेउ जिल्लाको जुन चाहिँ 28-29 जानुवारी 2023 मा हुन गइरहेको छ। विशेष गरी हामी जिल्ला समिति तर्फबाट जम्मै हाम्रो गोर्खाली महानुभाव तथा सारा आसामवासीलाई एउटै आह्वान गर्न चाहन्छु कि हाम्रो यस अधिवेशनलाई सफल तुल्याउनुको लागि तपाईँहरूको सहाय सहयोगिता र परामर्श हामी एकान्तै कामना गर्दछौँ। र यही मञ्चबाट एउटा हाम्रो जनाउनी दिन चाहन्छु कि जुन चाहिँ हामीले गत हामीले गोर्खा वेब टिभीबाट नै हामीले एउटा प्रचार गरेको थियौँ कि सराइपुङ आञ्चलिक गोर्खा छात्र सङ्घको उद्योगमा एउटा माघे फेस्टिभल अथवा तिहार सम्मेलन हुने एउटा कुरा पनि हामीले तपाईँहरूको माध्यमबाट हामीले सारा सञ्जालमा, सामाजिक सञ्जालमा हामीले प्रचार गरेको थियौँ। तर त्यो अनुष्ठान हामीले जेहेतु हाम्रो जिल्लाको अधिवेशन हुन गइरहेको छ, त्यसैले गर्दाखेरि त्यो अनुष्ठानलाई हामीले वर्तमान स्थगित राख्दैछौँ र पछिल्लो समयमा हामीले त्यो अनुष्ठान फेरि गर्नेछौँ त्यो प्रोग्राम, र त्यो पनि हामीले जनायौँ। र विशेष गरी हामी यो जिल्लाको जुन चाहिँ अधिवेशनमा जम्मै हाम्रा विशेष गरी चराइदेउ जिल्ला महानुभावहरूलाई, गोर्खा महानुभावहरूलाई चाहिँ यसमा हामीलाई सबै तरिकाको शारीरिक, मानसिक, आर्थिक सबै तरिकाको सहयोगिता तुल्याउनुहुन्छ भनेर हामी आह्वान गर्दछौँ। धन्यवाद।
नामतोला लदाइगढका निवासी सामाजिक कर्मी र बुद्धिजीवी मिलन सुब्बाजी हुनुहुन्छ र यस चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको अधिवेशन समितिको उहाँ सदस्य हुनुहुन्छ। के भन्नु चाहनुहुन्छ तपाईँहरूको जुन चाहिँ दायित्व पाउनुभयो अधिवेशनको? के
नमस्ते, म यति भन्न चाहन्छु, हाम्रो नामतला अञ्चलमा पहिली बार गोर्खा सम्मेलन, हाम्रो आञ्चलिक गोर्खा सम्मेलन हुँदैछ। त्यसका लागि म बहुत खुसी छु। अरू मेरो नामतला लदागढ आसामबिल नामतला अञ्चलको गोर्खाहरूलाई पनि सब धेरै नै गौरव हुन्छ। हामीहरू यस्तो ब्याकवर्ड जस्तो जग्गामा एउटा यस्तो प्रोग्राम हुँदाखेरि हाम्रो गोर्खाको एउटा हामीलाई गौरव, राम्रो सफल होस्। हजुरहरूले सारा हाम्रो आसामवासी गोर्खाहरूले तपाईँहरूले पनि अलिकति हामीलाई सहयोग गरिदिनुहोस्, आशीर्वाद दिनुहोस्। हाम्रो यो भव्य पाराले हाम्रो यो सम्मेलन राम्रो पाराले हामीहरूको यो राम्रो होस् भन्ने तपाईँहरूले पनि आशीर्वाद दिनुहोस्, तपाईँहरूले पनि अब सहयोग गरिदिनुहोस्। यतिमा भन्दै म हजुरहरूलाई नमस्कार।
र हामी बिच उपस्थित हुनुहुन्छ चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको सहसचिव लालबहादुर थापाज्यू, के भन्नु चाहनुहुन्छ तपाईँको यस भेगमा आक्सु चराइदेउ जिल्लाको अधिवेशन हुनु गइरहेको छ, के भन्नु चाहनुहुन्छ?
सर्वप्रथम म गोर्खा वेब टिभीलाई धन्यवाद दिन चाहन्छु र हामी धेरै नै हर्षित छौँ, किनकि पहिलोचोटि हाम्रो चराइदेउ जिल्लामा हाम्रो नामतोला आञ्चलिकमा चराइदेउ जिल्लाको अधिवेशन हुँदैछ र हामी यति नै खुसी छौँ र यति गौरव गर्दैछौँ र ऐतिहासिक चराइदेउ जिल्लामा आज यो अधिवेशन हुनु गइरहेछ। यो तारिक थियो हाम्रो फेब्रुअरी
28 जनवरी 28
जनवरीको 28-29मा र जम्मै हाम्रो चराइदेउ जिल्लाको जति आञ्चलिकहरू छ उहाँ सबै आञ्चलिकको जम्मै जमघट हुनुहोस्, मेरो यो आह्वान म यति नै भन्दैछु।
28।
आक्सुका सहसचिव लालबहादुर थापा उहाँ हुनुहुन्थ्यो र गोर्खा वेब टिभी हेरिराख्नुभएको जम्मै दर्शकवृन्दलाई म राजेश लिम्बू तपाईँहरूलाई यस अनुष्ठानलाई हेरिराख्नु भएको लागि तपाईँहरूलाई धन्यवाद दिँदै आजको यस अनुष्ठान यतिमै समाप्त गर्दैछु।